सानु शर्माद्वारा लिखित उपन्यास फरकको भाग 4। हामी बागलुङ पुग्दा 11 बजेको थियो। सबैभन्दा पहिले भगवतीकै दर्शन गर्ने सल्लाह गरेर हामी मन्दिर पुग्यौं। जंगलको बीचको त्यो सुनसान ठाउँमा अवस्थित मन्दिरमा आज शनिबार नभए पनि चहल पहल नै थियो। सायद सार्वजनिक बिदा भएको कारणले पनि होला। यो मन्दिर मात्र होइन, मलाई यहाँको वातावरण र वरपरको दृश्य पनि खुब मनपर्छ। पोखरा आइपुगेको बेला वासु र म प्राय यहाँ आएकै हुन्छौँ। आज फरक यति थियो, बिनी पनि हाम्रो साथमा थिए। किन थिए? त्यसको उत्तर मेरो मनले अझै खोजेर भेट्टाएको थिएन। वासु र म आउँदा हामी पूजा सरदाम नकिनिकन माता भगवती सामु शिर झुकाउँथ्यौँ र वरपरको रमणीय वातावरणको रसस्वादन गरेर घुमेर फर्कन्थ्यौँ। तर आज बिनीले फुलमाला र पूजा सरदाम किने। पुजारीलाई विधिपूर्वक पूजा अर्चना गर्न लगाएर ऊ माता सामु हात जोडेर उभि। मैले घुँडा टेकेर प्रार्थना गरेँ, निहुरिएर ढोगेँ। म ढोगेर उठ्दा बिनी घुँडा टेकेर मेरै छेउमा बसेकी थिए। उसका आँखा बन्द थिए, तर ओठ बिस्तारै बिस्तारै हल्लिरहेका थिए। म मन्त्रमुग्ध हात जोडेर भगवान सामु अपार श्रद्धाका साथ टाउको झुकाइरहेकी उसैलाई हेरिरहेँ। यति निष्ठापूर्वक कसका लागि प्रार्थना गरेकी होली उसले? मेरो मन खुलदुल भयो। मैले देख्दा देख्दै मन्दिरभित्र पसेको एउटा मोटो मोटो ज्यानको मान्छेले ढोगेर उठ्दा बिनीतर्फ फर्केर हेऱ्यो अनि निसङ्कोच उसको पिठ्यौमा धाप मार्दै भन्यो, लौ हेर, हाम्री मैया पनि यहीँ रहेछिन्। बिनीले हडबडाएर आँखा खोली। आफ्नो काँधभन्दा तल सलबलाइरहेको उसको हातसँग असहज हुँदै उसले त्यो मान्छेलाई वितृष्णापूर्वक हेरी। त्यसपछि उसका आँखा मतिर उठे। उसले सङ्कोच मान्दै त्यो हात आफ्नो काँधबाट हटाउने कोसिस गरी। कस्तो संजोग! उसले हात हटाउनुको सट्टा जबरजस्ती बिनीलाई आफूतिर तास्ने कोसिस गर्दै उसको कानै छेउ मुख पुर्याएर भन्यो, आज बिदा थियो, त्यसैले हामी यहाँ पिकनिक मनाउन भनेर आएको। काठमाडौँदेखि साथीहरू आछन्, तर सुराले मात्र मजै दिएन। सुन्दरीको खोजीमा बागलुङ बजार घुमेर आइसक्यौँ, कोही भेट्या होइन भन्या। अब बल्ल मजा आउने भो। उसले मूर्तितिर फर्केर तटस्थ उभिएको मलाई पुलुक्क हेऱ्यो अनि अलि सानो स्वरमा भन्यो, भोक त छैनौ नि? मेरो धैर्यले साथ छोडिदियो। मैले पछाडिबाट उसको गर्दन समातेर उसलाई जबरजस्ती उभ्याएँ। ए ए को यो, को के गरेको यो? ऊ करायो। उसको हात बिनीबाट अलगियो। बिनी अलि पर सरेर उभि। मैले त्यो मान्छेलाई आफूतिर फर्काएँ अनि उसको छातीमा हात राखेर उसलाई पछाडि धकाल्दै दाँत किटकिटाउँदै भने, भगवानको दरबारमा टाउको झुकाएर उभिएकी बेस्या नै भए पनि भगवानको भक्त मानेर सम्मान गर्नुपर्छ भन्ने जति विवेकसम्म पनि नभएका पशुहरू मन्दिर किन आउँछन् कुन्नी? आश्चर्यकै कुरा छ। तिमी को? उसले यताउता हेर्दै सोध्यो। म भगवतीको भक्त। मैले उसको कठालो समात्दै भने, भगवतीलाई बलि दिनलाई केही ल्याउन भ्याएको थिइनँ, तर संजोगवश यहीँ भेटेँ। मैले अलि पर उभिएको बासुलाई लक्ष्य गर्दै भने, ए बासु, हतियारको व्यवस्था गर त। त्यो मान्छेको अनुहार कालो निलो भयो। ऊ लगातार मबाट फुत्कने कोसिस गरिरहेको थियो। बासु र बिनीले अघि बढेर हस्तक्षेप गर्न थालेपछि मैले उसलाई छोडिदिएँ। ऊ, साले, तँलाई थाहा छैन तैँले कसमाथि हात हालेको छस्, पख तँलाई भन्दै बाहिरतिर दगुर्यो। अनि तँलाई थाहा छैन तैँले कसको अपमान गरेको छस्। म भुतभुताएँ, bastard. What's wrong with you man? किन त्यसै जाइ लागेको बिचरामाथि? वासुले मलाई आफूसँगै बाहिरतिर तान्दै भन्यो। बिचरा? त्यो पशु कहाँको बिचरा? म कराएँ। सालेलाई कोसँग कहाँ कस्तो व्यवहार गर्नुपर्छ भन्ने सम्मको त सोमत छैन। अनि म बोल्दा बोल्दै चुप लागेँ, किनभने वासु कम्मरमा हात राखेर विचित्र भावले मलाई नै हेरिरहेको थियो। हो त, म त्यसरी आवेशमा आउने मान्छे कहाँ हुँ र? तर आजकल कुन्नी के भएको छ मलाई, आफैलाई अपरिचित जस्तै लाग्दैछु म। एकछिन मलाई के गरौँ कसो गरौँ भयो, तर फेरि आफूलाई सम्हाल्दै मैले मसिनो स्वरमा भने, सरी, तर म यस किसिमको ननसेन्स सहन सक्दिनँ। म जस्तालाई साथमा लिएर हिँड्यो भने योभन्दा पनि खराब स्थितिको सामना गर्नुपर्छ। बिनीले बिस्तारै भने। प्लिज अब तिमी सुरु नगर त, वासुले हात जोड्दै भन्यो। एउटैलाई चुप गराउन सकिरहेको छैन, अब तिमी नथप। त्यसपछि निकै बेर हामीमध्ये कसैले केही बोलेनौँ। केवल म भुतभुताइरहेँ, धारा किटिरहेँ। त्यहाँ सिर्जित भएको स्थितिसँग त असन्तुष्ट थिएँ नै, आफैसँग पनि खुसी थिइनँ म। किन मेरो मन मस्तिष्क मेरै विरुद्ध हुँदै थियो यसरी? निकै बेर लाग्यो मलाई सामान्य हुन।
तर मेरा आँखाबाट त्यो दृश्य मेटिन सकिरहेकै थिएन जब त्यो मान्छेले बिनीको काँधमा हात राखेको थियो, उसलाई आफूसँग टाँसेको थियो। त्यो मान्छेले पनि बिनीलाई अँगालेको थियो होला, चुमेको थियो होला। अनि म अगाडि कल्पना गर्न डराएँ। आफ्नो मनबाट त्यो वाहियात कुरा निकाल्न चाहन्थेँ, तर मेरो मन त्यही र त्यस्तै त्यस्तै कुराको वरिपरि घुमिरहेको थियो। जेसुकै होस्, जोसुकैसँग जस्तोसुकै सम्बन्ध होस् उसको, मलाई के मतलब? म आफ्नो मनलाई सम्झाउनलाई आफैसँग भन्थेँ, तर जब जब मेरा आँखा बिनीमाथि पर्थे, मेरो मनमा सुनामी उर्लन्थ्यो, पहिरो जान्थ्यो। मेरो मनले भन्थ्यो, म अहिले गएर त्यो मानिसलाई खोजौँ, त्यसलाई मात्र किन, बिनीलाई छुने ऊ जस्ता हरेक मान्छेलाई खोजेर कठोरभन्दा कठोर सजाय दिउँ। आफ्ना त्यस किसिमका बहुलट्टीपनाले भरिएका सोचसँग विचलित हुँदाहुँदै पनि म बारम्बार त्यही सोच्न बाध्य थिएँ। मेरो सोचमा अब मेरो आफ्नै नियन्त्रण थिएन। किन म यति लाचार बन्दै थिएँ दिन प्रतिदिन? यस्तै यस्तै चाहिँदा नचाहिँदा सोचहरूसँग लड्दै मैले त्यो पुरा दिन बिताएँ। त्यसबेला म भित्र मानौ कैयौँ म जन्मिएका थिए र ती सबैको झुकाव बिनीतिरै थियो। म त्यो झुकाव, उसको संसर्गको त्यस चाहलाई झुटो साबित गर्न मनसँग प्रतिवाद गरिरहेको थिएँ, तर म भित्र यति कोलाहल व्यक्त थियो, मेरो विरोध कमजोर सुनिन्थ्यो या सुनिँदै सुनिँदैनथ्यो। यसरी एक्लो भएर पनि कोलाहलमा घेरिएको त्यो पहिलो अनुभव थियो मेरो। आफ्नै मन आफ्नो विरुद्ध उभिएको पनि पहिलो पटक नै थियो। राति निकै अबेर हामी पोखरा फर्क्यौँ। बाहिरैबाट खानासाना खाएर हामी होटल पुग्यौँ। त्यो कटेजमा एक्लै बिनीको साथमा रात बिताउने कल्पनाले नै मलाई यति आन्दोलित बनाइरहेको थियो, त्यो रात पनि मैले जबरजस्ती वासुलाई त्यहीँ रोकेँ। आफैमाथिको भरोसा जो उठ्दै थियो बिस्तारै बिस्तारै। मान्छे तबसम्म बिग्रँदैन जबसम्म उसको नियत बिग्रन्न। त्यो अर्को नयाँ कुरा थियो जिन्दगी र परिस्थितिले मलाई सिकाएको। भोलिपल्ट बिहानैदेखि म काममा व्यस्त भएँ, तर यसपटक मैले उसको खाने पिउने व्यवस्था मिलाएर गएको थिएँ। त्यस दिन मैले कामबाट फुर्सद निकालेर दुई पटक उसलाई फोन गरेँ। याद गर्ने कोसिस गरेँ, तर त्यसरी बिना काम, त्यो पनि दिनमा दुई पटक मैले सुप्रियालाई फोन गरेको समय याद आउन सकेन। अलिकति ग्लानीबोध पनि भयो मलाई र सायद आफ्नो त्यही ग्लानीबोधको बोझ अलिकति कम गर्नलाई मैले सुप्रियालाई फोन गरेँ, तर उसले फोन उठाइन। राम्रै भयो, मेरो मनले चयनको सास फेर्यो। साँझ कामबाट फर्केर आएर मैले ढोका ढकढक्याउनुभन्दा पहिल्यै उसले कोठाको ढोका खोली। यस्तो लाग्थ्यो ऊ मलाई कुरेर ढोकैमा बसेकी थिए। मलाई अनौठो खुसी अनुभूत भयो। मैले अघि बढेर उसलाई अँगाल्नबाट आफूलाई रोक्न ठूलै कसरत गर्नु पर्यो। खुसी हुनका लागि सम्हाली नसक्नुको बिजनेस र सम्पत्तिको रास होइन, मनलाई छुने ससाना कुराहरू नै काफी हुने रहेछन्। यो कुरा मैले पहिले किन जानिनँ? साथमा बसेर चिया खाजा खाइसकेपछि मैले चेस खेल्ने प्रस्ताव राखेँ, जसलाई उसले सहर्ष स्वीकार गरी। एकपटक चेस खेलेर बसेपछि समय चिप्लिएको पत्तै भएन। मलाई जितेपछि उसको अनुहारमा उदाएको अबोध शिशुको जस्तै खुसी र हाँसो देखेर कहिल्यै हार्न नरुचाउने मान्छे मलाई हारको अनुभूतिले छुँदा पनि छोएन। बरु म पनि उसको जितमा खुसी पो भएँ त। सायद मानिसले त्यति बेला मात्रै हार र जितको सवाल पनि बिर्सन्छ जब प्रतिपक्षीको जितले आफूलाई पनि जिताउँछ। जो जीवनमा मात्रै होइन मनमा पनि बसेको हुन्छ, उसैको जितले मानिसलाई खुसी बनाउँछ। तर ऊ त न मेरो जीवनमा थिए न मनमा, फेरि किन खुसी थिएँ म उसको जितमा? खाना मगाएर खाइवरी हामी गएर टिभी अगाडि बस्यौँ। एकपटक कुराको सिलसिला सुरु भएपछि मैले बडो सहजताका साथ आफ्नो बारेमा उसलाई सबै कुरा सुनाएँ। यहाँसम्म कि श्रेयाको म प्रतिको उच्छृङ्खल र आमन्त्रणपूर्ण व्यवहारको बारेमा समेत मैले उसलाई सुनाएँ। ऊ ध्यानपूर्वक सुनिरही। उसले मेरो कुरामा चाख देखाएकै कारण होला आफ्ना कुनै कुरा उसँग बाँड्न पटक्कै हिचकिचाइन म। म जो अड्कलेर बोल्थेँ, अड्कलेर हाँस्थेँ, आफ्ना कतिपय व्यक्तिगत र बिजनेसका कुराहरू सुप्रियासँग समेत सेयर गर्दैनथेँ, धारा प्रवाह बोलिरहेँ। ऊ हत्केलामा चिउँडो अड्याएर मेरो अनुहारमा आँखा टिकाएर यसरी मेरा कुरा सुनिरही, मानौ त्योभन्दा महत्त्वपूर्ण, त्योभन्दा चाखलाग्दो अर्को कुनै कुरा हुनै सक्दैन उसका लागि। पुरै रात हाम्रो गफ चलिरह्यो, साथमा टिभी पनि चलिरह्यो, तर हामी हाम्रै कुरामा मग्न रह्यौँ। बिहानी पख थाहा छैन कति बेला हामी दुवै त्यही टिभी अगाडि नै निधाएछौँ। म बिउजँदा ऊ मेरो देब्रे पाखुरालाई सिरानी बनाएर मस्त निदाइरहेकी थिए। म हलचल नगरी उसको त्यो अबोध अनुहारमा एक टकले हेरिरहेँ। कति सुन्दर थिए ऊ।
तर उसको त्यो सुन्दरता घरका लागि नभएर बजारका लागि थियो। यही सोची सोची कुँडिरहेको थियो मेरो मन। अनि यो बजारका लागि सजिएको सुन्दरताप्रति पल प्रतिपल आसक्त हुँदै थिएँ म। एक पल ऊभन्दा टाढा बस्ने अठोट गर्थेँ, अर्को पल म उसको सम्मोहनमा यसरी लट्ठिन्थेँ, ऊभन्दा टाढाको कल्पना कठिन लाग्थ्यो। सधैँ मेरो अधीनमा रहने मेरो मन यति अटेरी भएको थियो, मलाई आफ्नै मनसँग डर लाग्न थालेको थियो। अब यति बेला मेरो अँगालोमा निदाइरहेकी उसको अबोध अनुहारले मभित्र एउटा हलचल मच्याइरहेको थियो। अवरोध। उसको तातो सास मेरो गर्दनमा ठोकिरहेको थियो, जसले मेरो शरीरलाई बिस्तारै बिस्तारै सल्काइरहेको थियो। म सबै मर्यादा तोडेर उसको शरीरसँग मनमानी गर्न चाहन्थेँ, चुम्न चाहन्थेँ, उसलाई अँगाल्न चाहन्थेँ, तर कहीँ भित्र अन्तरात्मामा एउटा द्वन्द्व चलि नै रहेको थियो, जसले गर्दा म अघि बढ्न सकिरहेको थिइनँ। अचानक ऊ निन्द्रामै सुस्तरी मुस्कुराई। उसका गुलाबी ओठ मानौ मलाई चुनौती दिँदै सुस्तरी फक्रिए। अब मैले आफूलाई अझै रोकिरहन सकिनँ। म आफ्ना सारा मर्यादा, सारा आदर्शलाई अलग पन्छ्याएर उसलाई चुम्न भनेर झुकेँ, तर मेरो ओठले उसको ओठलाई स्पर्श गर्न नपाउँदै तीखो स्वरमा बजेको मेरो सेलफोनको घन्टीले मेरो ध्यान भङ्ग भयो। ऊ समेत हडबडाउँदै उठेर बसी। यस क्रममा उसको टाउको मेरो निधारमा ठोकियो। मैले निधार सुमसुम्याउने बहानाले आफ्नो कानसम्म रातो नरातो भएको अनुहारलाई ऊबाट लुकाउने कोसिस गरेँ। त्यो फोन मेरो लिगल एडभाइजर कमलको थियो। आवश्यक कामको लागि मैले अहिले काठमाडौँ पुग्न जरुरी भयो। भास्करलाई फोन गरेर पहिलो उपलब्ध फ्लाइटको टिकट व्यवस्था गर्न भनेर म बाथरुमभित्र छिरेँ। म निस्किँदा बिनीले मेरा सारा सामान समेटेर ब्यागमा प्याक गरिसकेकी थिए। मैले वासुलाई फोन गरेर हप्ताको अन्त्यमा गाडी काठमाडौँ लिएर आइदिन आग्रह गरेँ। उसले गाडी लिन एयरपोर्ट आउने कुरा गरेपछि मैले फोन राखेँ। म तयार हुँदासम्म बिनी पनि तयार भएर बाथरुमबाट निस्के। उसको शरीरमा त्यही कुर्ता सुरुवाल थियो जुन उसले बागलुङ जानु अघि किनेकी थिए। म उसँग धेरै कुरा भन्न चाहन्थेँ, धेरै कुरा सोध्न चाहन्थेँ, तर त्यसका लागि मसँग पर्याप्त समय थिएन। उसले सेन्टर टेबलमा भएको आफ्नो ह्यान्डब्याग टिपेर खोली अनि त्यसमा गुटुमुटु पारेर कोचिराखेका केही नोटहरू झिकेर मतिर बढाई। के हो यो? मैले सोधेँ। तिम्रो पैसा। मेरो कसरी? यो त अब तिम्रो पैसा हो, राख यसलाई। मैले आफ्नो वालेटबाट झिकेको केही पैसा उसको हातबाट लिएका नोटहरूमा मिसाएर पुनः उसको ब्यागमा राखिदिँदै भने। तर प्रत्युष, मैले त यो पैसा चुक्ता हुने जस्तो केही गर्दै गरिनँ, फेरि कसरी? बिनी, मैले उसको हात थाम्दै भने, तिमीले यो पैसाको मूल्यभन्दा कैयौँ गुणा ठुलो साथ दियौ मलाई, त्यसको लागि धन्यवाद। तिमी कसरी सोच्छेौ त्यो त मलाई थाहा छैन, तर मेरो दृष्टिकोणबाट हेर्ने हो भने you deserve more than this. उसको अनुहारको भाव एकै पलको लागि बदलियो। उसले बिस्तारै आफ्नो हात मेरो हातबाट छुटाई अनि मतिर पिठ्यौँ मोडेर भनी, हिँड, नत्र तिमीलाई ढिलो हुन्छ। ऊ यसरी मेरो छेउबाट तर्किएर अलि पर गएर उभि, मानौ मेरो छुवाईले पगाल्नेछ उसलाई। जसरी उसको संसर्गमा प्रतिपल पग्लिएर अर्कै आकार लिँदै थिएँ म, तर मैले उसलाई केही भन्न सकिनँ। मैले वासुसँग हात मिलाएँ, बिनीलाई अन्तिम पटक निहालेर हेरेँ। मेरो मनले चाह्यो म उसलाई स्पर्श गरौँ, बिस्तारै अँगालौँ, तर म अघि बढ्न सकिनँ। ढिलो भयो, तँ जा यार अब, वासुले बिस्तारै भन्यो। मैले झुकेर आफ्नो ब्रिफकेस र एयरब्याग उठाएँ। थाहा छैन किन ऊ दुई कदम मतिर बढी, तर त्यही बेला वासुले मेरो पिठ्यौमा धाप मार्दै अघि बढ्न सङ्केत गर्यो। म उसलाई हेर्दै अघि बढेँ। त्यसबेला मलाई लागेको थियो ऊ पनि मलाई अँगाल्न चाहन्थे। मतिर बढेको उसको कदम यही चाहनाको प्रतीक थियो सायद। प्लेनमा चढिसकेपछि पनि निकै बेर मेरो उदास मन यता र उता दौडिरह्यो। कमसेकम उसको फोन नम्बर त लिएर राखेको भए हुन्थ्यो। मेरो मनले मलाई कचकच गरिरह्यो, तर मलाई त त्यो गाउँ जानै थिएन, फेरि ठेगाना सोधेर के गर्थेँ र म? त्यो रिस र रक्सीको झोंकले बिना कुनै प्लान मेरो जीवनमा घटित एउटा दुर्घटना मात्र थियो भनेर मन बुझाउन कोसिस गरिरहेको थिएँ म, तर मेरो मन अझै अघाएको थिएन उसको साथ र संसर्गसँग। त्यसैले यो कुनै पनि बहानाले बहलिन मानिरहेको थिएन। मलाई उसको सुन्दर शरीरको चाहना भन्दा उसको साथको प्यास बढी थियो सायद, नत्र आफ्नो अँगालोमा सुतेको त्यो सुन्दर शरीर देखेर म भित्रको पुरुष किन जुर्मुराएर उठेन? शरीर त मेरो घरमा पनि थियो, मेरो शरीरको भोक मेटाउन, तर सायद म साथको, समर्पणको र आफ्नोपनको भोको थिएँ, जुन मेरी अर्धाङ्गिनीको शब्दकोशमा कतै थिएन। म सोची सोची हैरान भइरहेको थिएँ, कता जाँदै थियो मेरो मन? परिवार परिचय। म प्रत्युष्मान प्रधान।
नेपालका औँलामा गन्न सकिने धनाढ्यहरूमध्ये एक उद्योगपति, ब्याङ्कर, धनकुबेर। पैसाले मात्र होइन, इज्जत र सम्मानका दृष्टिले पनि एकदमै प्रतिष्ठित प्रद्युम्नमान प्रधानको एक्लो छोरो, कुबेरमान प्रधानको नाति, एउटा अति सम्पन्न, शक्तिशाली तर आधा अधुरो व्यक्ति, जसको जिन्दगी र मनको एउटा कुना प्राय उदास र अपुरो रह्यो, एक्लो रह्यो। राणा शासनकालमा मेरा हजुरबुवाको यति नाम, यति धाक थियो कि त्यो आजसम्म मेटिन सकेको थिएन। त्यसमाथि मेरा बुवा प्रद्युम्नमान प्रधान त्यो जमानामा बेलायतसम्म पुगेर पढाइमा, व्यापारमा आफूलाई चिनाउन सक्ने सीमित नेपालीहरूमध्येमा गनिनुहुन्थ्यो। हजुरबुवा र बुवाको त्यो नाम, त्यो प्रतिष्ठालाई मैले घट्न दिएको थिइनँ, बरु बढाउँदै लगेको थिएँ। उहाँहरूले खडा गरेको यो बिजनेस एम्पायर आज झन यति फैलिएको थियो, कहिलेकाहीँ सोच्न बाध्य हुन्थेँ, के गर्छु म यो सम्हाली नसक्नु सम्पत्ति र व्यापार। मानिसहरू भन्ने गर्थे, व्यापारको सुझबुझ र उच्ने, चिन्ने, बुझ्ने क्षमता ममा पनि उत्तिकै थियो जति मेरा हजुरबुवा र बुवामा थियो। त्यसैले नै होला म आज एउटा सफल बिजनेसम्यान कहलाइएको थिएँ। 3 वर्ष अघि हृदयघातबाट मेरो बुवाको अचानक मृत्यु भएको थियो। उहाँको अचानक मृत्युले धेरैलाई स्तब्ध बनाएको थियो। मलाई त आजसम्म पनि उहाँ अब हामीहरू बीच हुनुहुन्न भन्ने विश्वास लाग्न सकेकै छैन। हट्टाकट्टा नै हुनुहुन्थ्यो। स्वास्थ्यमा कुनै त्यस्तो जटिलता पनि थिएन। तर जसको मिति आइपुगेको हुन्छ उसको जाने बहाना यत्तिकै जुटिदिँदो रहेछ। बुवाको मृत्युको शोक बिलौना र आँसु सकिनै पाएको थिएन। हजुरबुवाले पनि 1.5 वर्ष अघि मलाई एक्लो बनाएर यो संसार छोड्नुभयो। आमा त मेरो सम्झनामा पनि हुनुहुन्न। तर बुवा र आमाको चिनजान, प्रेम, विवाह र छोटो सहयात्राको रोचक कथा मैले पटक पटक सुनेको थिएँ मेरा वरिपरिका मान्छेहरूबाट, खास गरी फुपूबाट। मैले सुनेअनुसार बुवा बेलायत पढ्न जाँदा त्यहीँसँगै पढिरहेकी एउटी युवतीलाई मन पराउन थाल्नुभयो। त्यो मन पराई एकोहोरो थिएन, तर माया जति नै गहिरो बसे पनि त्यस जमानामा आफ्नो जातभन्दा बाहिर गएर विवाह गर्नु प्रलयकै कुरो थियो, त्यो पनि राणाकी छोरीसँग। त्यसमाथि जातपातको कुरामा एकदमै कट्टर मेरा हजुरबुवा हुनुहुन्थ्यो परिवारमा। पढाइ सकेर नेपाल फर्केपछि बुवाले डराई डराई हजुरबुवा समक्ष तिनै युवतीसँग बिहा गर्ने इच्छा व्यक्त गर्नुभएछ। पहिल्यै छोरीको रोजाइलाई अस्वीकार गरेर कटु अनुभव बटुलिसक्नुभएका मेरा हजुरबुवाले मेरो बुवाको इच्छाप्रति विरोध जनाउन सक्नु भएनछ, तर बिहाका लागि उहाँको स्वीकृति मात्र पर्याप्त थिएन। जतिसुकै पढे लेखेको धन सम्पन्न भए पनि एउटा नेवारको घरमा छोरी दिने मन्जुरी त्यो राणा परिवारले सहजै दिने त कुरै थिएन। थुप्रै किचलो र धेरैजनाको मध्यस्थतापछि राणा परिवारकी खुला वातावरण र सम्पन्नतामा हुर्के बढेकी ती युवती मेरा बुवाको अर्धाङ्गिनी बनेर हाम्रो पुर्खौली घरमा भित्रिन्, मेरी आमाको रूपमा। बेलायतको पढाइ सकेर आएकी राणा परिवारकी छोरीको आगमनले मेरो घरको रवाफिलो वातावरण राजसी हुन पुग्यो। बुवा आमाको त खुसीको कुनै सीमा नै थिएन। हजुरबुवा पनि खुसी नै हुनुहुन्थ्यो, तर आमाका माइतीतिरकाहरू भने खासै खुसी हुन सकेनन्। त्यसमाथि म जन्मेको केही समयपछि नै कौसीबाट खसेर आमाको मृत्यु भएपछि त झन् सबै चिज कुरूप हुन पुग्यो। त्यसबेला हामी थापाथलीको पुरानो दरबार जस्तो घरमा बस्थ्यौँ। आमाको मृत्युपछि बुवालाई त्यो घरसँग कहाली लाग्न थाल्यो। त्यसैले हामी बालुवाटारको नयाँ घरमा सर्यौँ। आमाको माइती खलकले उहाँको मृत्युलाई हत्याको आरोप लगाएर झनै विकृत बनाइदिए भने कतिले त्यसलाई आत्महत्या पनि माने, तर सच्चाइ के थियो त्यो आजसम्म पनि रहस्यको गर्भमै छ। आमाको मृत्युपछि त मानौ हाम्रो घरबाट खुसीका सबै रङ पखालिए, सबै कुरा कुरूप हुन पुग्यो, सम्बन्ध पनि समय पनि। आमाको माइती खलकले उहाँको मृत्युको जिम्मेवार बुवालाई मानेर उहाँलाई सजाय दिलाउनको लागि लगाउनुसम्म जोर लगाए, तर आमाको मृत्युले पागल प्राय हुनुभएको बुवाको हालत यस्तो थियो कि त्यो यदि हत्या नै थियो भने पनि त्यसमा बुवाको हात हुन सक्छ भन्ने कुरामा कसैले विश्वास गर्ने अवस्थै थिएन। त्यसपछि बुवालाई सम्हालिन निकै समय लाग्यो। हजुरबुवा भनिरहनुहुन्थ्यो, यदि तँ नभएको भए त्यो चमत्कार कदापि सम्भव थिएन। सम्हालिएपछि बुवाको सारा संसार समेटिएर बिजनेस र ममा बाँडियो। म बुवाको अगाध स्नेह र हजुरबुवाको कडा अनुशासनमा हुर्किँदै गएँ। मेरी आमाको मृत्यु भएको वर्ष दिन नबित्दै उहाँहरूका मातापिताको पालै पालो मृत्यु भयो, तर मर्नु अघिसम्म पनि उहाँहरूले न बुवालाई माफ गर्नुभयो न मलाई अपनाउनुभयो।
जबकि बुवा र हजुरबुवाले उहाँहरूसँग सम्बन्ध सुधार्न सकेसम्म कोसिस गर्नुभएको थियो, एकपटक होइन पटक पटक। उहाँहरूको मृत्युपछि मेरी आमाका एउटै मात्र भाइ अर्थात् मेरा मामा इन्द्रजङ राणा नै त्यस परिवारको सर्वेसर्वा हुनुभयो। त्यसो त उहाँ बाहेक अर्को कोही छँदा पनि थिएन त्यस परिवारमा। मामाको अय्यासी र चरित्र यति चर्चित थियो कि सुनेर उहाँ र मेरी आमाबीच रगतको नाता थियो भन्ने कुरामा पनि आश्चर्य लाग्थ्यो मलाई। साँचो अर्थमा आफ्नो नाम सार्थक बनाउनु भएको थियो इन्द्र मामाले आफ्नो अय्यासी जीवन र दुष्कर्महरूबाट। झन् उहाँका बाबुआमाको मृत्युपछि त उहाँलाई रोक्ने पनि कोही थिएनन्। बुबाले कोसिस गर्नुभएको थियो सम्झाउन, तर मामा कसैको कुरा सुन्नेहरूमा कहाँ पर्नुहुन्थ्यो र। त्यसमाथि आफ्ना बाबुआमाको बुबाप्रतिको व्यवहार त उहाँले देख्नुभएकै थियो। अत बुबाको कुरा सुन्नुको साटो उल्टै उहाँले बारम्बार बुबालाई अपमानित गर्नुभयो। त्यसपछि इन्द्र मामाको पतनको कहानी खासै लामो छैन। केही वर्षमै आफ्नो सारा सर्वस्व जुवामा सिद्ध्याएर घाँटी घाँटीसम्म ऋणमा पुरिनुभयो उहाँ। तर उहाँको अय्यासी उस्तै रह्यो। मानिसहरू त यहाँसम्म भन्दथे, नेपालमा भएका खराबमा गनिने 50% स्वास्नी मानिसलाई खराब बनाउनमा इन्द्र मामाकै हात थियो। आखिरमा ओत लाग्ने छानो समेत बेचेर उडाएपछि उहाँ हाम्रो घरमा शरण लिन आउनुभयो र आजसम्म पनि उहाँ हाम्रै घरमा शरणागत हुनुहुन्छ। मामाको बदनामी, बर्बादी र पतनको कथा सुनेर देखेर हुर्केको म सधैँ सतर्क रहन्थेँ आफ्नो नामसँग कुनै बदनामी जोडिन नदिन। त्यसैले पनि होला के स्कुल के कलेज मैले केटी साथीसँग सधैँ परहेज गरेँ। 24 वर्षको हुँदा नहुँदै अमेरिकाबाट बिजनेस म्यानेजमेन्टको पढाइ सकेर फर्केको म आँखा जुधाएर स्वास्नी मानिसलाई हेर्न पनि हिचकिचाउँथेँ। थाहा छैन अरू मान्छेहरू कसरी सोच्दथे मेरो बारेमा, तर मेरो विचार र व्यवहारलाई सुप्रिया सधैँ विचित्रताको संज्ञा दिन्थे। सुप्रिया मेरी धर्मपत्नी, जसलाई पहिलो पटक मैले आफ्नो अफिसमा देखेको थिएँ आफ्नो सेक्रेटरीको रूपमा। सायद मेरा बुबालाई त्यस उमेरसम्म पनि केटीहरूसँग तर्किएर भाग्ने मेरो आदत सन्देहास्पद नै लागेर होला सुप्रियालाई मेरो सेक्रेटरीको रूपमा छान्नु भएको। उहाँलाई थाहा थियो म उहाँको कुनै पनि निर्णयको विरोध गर्नेवाला थिइनँ। मेरो जीवनमा त्यो पहिलो पटक थियो जब म कुनै युवतीको त्यति नजिक रहेको थिएँ। दिनका कैयौँ घण्टा उसको छेउछाउमा बिताउँदा बिताउँदै मेरो मन कति बेला उतिर ढल्कियो मैले पत्तै पाइनँ। थाहा छैन मैले उसमा के देखेँ। 6 महिना बित्दा नबित्दै ऊ समक्ष बिहेको प्रस्ताव राख्न भ्याएँ। त्यसभन्दा पहिले मैले कामको सिलसिलामा बाहेक उसँग राम्ररी बोलेको पनि थिइनँ। मैले उसमा देखेको एउटै खुबी सायद उसको सुन्दरता हुनुपर्छ। ऊ अनित्य सुन्दरी थिए। हुन त आजको कस्मेटिक वर्ल्डमा हरेक युवती सुन्दर नै देखिन्छन्। यद्यपि सुप्रियामा मैले के देखेर ऊ समक्ष विवाहको प्रस्ताव राखेँ म आफैलाई पनि थाहा छैन। सायद म भर्खर भर्खर जवान भएको थिएँ त्यसैले, या त्यो पहिलो स्त्री शरीर थियो जो मेरो त्यति नजिक भएको थियो, अथवा यो केवल विपरीत लिङ्गीप्रतिको आकर्षण वा मेरो शरीरको माग मात्र थियो। उसँग बिहे गर्नुको ठोस कारण के थियो म आज पनि खुट्याउन सक्दिनँ। मेरो हजुरबुवाले त भन्नु पनि भएको थियो, केवल नाम थाहा भएका भरमा केटीसँग बिहेको प्रस्ताव राख्न पुगेछस्, यसरी बिहे गरेर जीवन समझदारीपूर्वक बित्छ भन्ने विश्वास छ र तँलाई? त्यसबेला मैले उहाँलाई कुनै जवाफ नदिए पनि मनमनमा भने सोचेको थिएँ, परिवारले खोजेर गरिदिएको बिहे पनि त लगभग त्यस्तै हुन्थ्यो आखिर। त्यस दिन अप्रत्याशित रूपमा मेरो टेबल छेउमा उभिएर केही लेख्दै गरेकी सुप्रियालाई मैले भनेथेँ, Supriya, it sounds stupid, but यदि तिमी अन्त कतै इन्भल्भ छैनौ भने, यदि तिमीलाई कुनै आपत्ति छैन भने, यदि म तिमीलाई आफ्नो जीवनसाथी बनाउन योग्य लाग्छु भने के तिमी मसँग बिहे गर्छौ? मलाई अझै पनि याद छ, त्यसबेला उसको मुख खुलेको खुलै भएको थियो। म आज पनि भन्न सक्दिनँ त्यसबेला उसको अनुहारमा आश्चर्य बढी थियो या अविश्वास। ऊ बोल्न नसकेको देखेर मैले नै फेरि भनेथेँ, यो अफर मात्र हो मेरो, आदेश होइन। तिमीसँग स्वतन्त्रता छ आफ्नो इच्छा बमोजिम गर्ने। मलाई थाहा छ आजको जमानामा केटाकेटीहरू छिट्टै इङ्गेज भइसक्छन्। यदि त्यस्तो केही छ भने विश्वास गर, म नराम्रो मान्ने छैन, न तिम्रो काममा कुनै फरक पर्नेछ। तिमीले चाहँदासम्म तिमी यहाँ काम गर्न सक्नेछौ। हामी साथी भइरहन सक्छौँ। एउटा सम्बन्ध बन्न नसक्नुले म अरू सम्बन्धलाई बिगार्ने छैन, I promise. Supriya, तिमी आफ्नो इच्छा अनुसार निर्णय गर्न सधैँ स्वतन्त्र छौ। त्यसबेला त ऊ केही बोल्नै सकिन।
तर भोलिपल्ट आएर उसले मलाई उसकी आमासँग कुरा गर्न आग्रह गरी। केही दिनपछि बुबा र म गएर उसकी आमासँग कुरा गर्यौँ। म त केवल उपस्थित मात्र थिएँ, कुरा त बुबाले नै गर्नुभयो। हाम्रो जात नमिल्ने भएकाले उनले प्रस्ताव अस्वीकार गर्छिन् कि भन्ने मेरो आशंका उनीसँगको कुराकानीपछि समाप्त भयो। उनलाई प्रद्युम्न मानको छोरालाई छोरी दिनमा कुनै आपत्ति थिएन, तर आफ्नो निम्छरो स्थिति र बिरामी अवस्थाका कारण उनले छोटो, छिटो र एकदमै साधारण बिहेको प्रस्ताव राखिन्। बुबालाई उनको प्रस्ताव पटक्कै चित्त बुझेको थिएन। हजुरबुबा त झन् धेरै विरुद्ध हुनुहुन्थ्यो सायद मेरो र सुप्रियाको बिहेका लागि। थाहा छैन उहाँ असहमत हुनुको कारण के थियो। हुन त उहाँले यस विवाहका विरुद्धमा एक शब्द बोल्नु भएको थिएन, तर पनि हामी सबैलाई उहाँको असहमतिको आभास थियो। एक फेर बुवाले भन्नु पनि भएको थियो, सायद तेरो हजुरबुवाको चित्त बुझेको छैन यो बिहेको लागि। तर त्यसबेला सुप्रियालाई आफ्नो बनाउने ध्याउनामा मग्न मैले बुवाको कुरालाई गम्भीरतापूर्वक लिएकै थिइनँ। न नै हजुरबुवासँग उहाँको सहमति असहमतिको बारेमा कुनै प्रश्न गरेको थिएँ। आज सोच्दा लाग्छ, मान्छेहरू आफ्नो खुसीका लागि अरूको खुसीप्रति कति सजिलै उदासीन भइदिन सक्छन्। म बुबाको एक्लो सन्तान थिएँ, हजुरबुबाको एक्लो नाति। मेरो खुसीलाई प्राथमिकता दिनुलाई नै उहाँहरूले आफ्नो खुसी मान्नुभएको थियो सायद। त्यसैले त उहाँहरू आफ्ना सबै सपना, सबै इच्छा मैमाथि खर्च गर्न चाहनुहुन्थ्यो, मलाई खुसी तुल्याउन चाहनुहुन्थ्यो। उहाँहरू थोरै खिन्न देखिनु भए पनि आखिरमा सुप्रियासँग मेरो बिहे एकदमै साधारण किसिमले गुहेश्वरी मन्दिरबाट भयो। बिहेपछि भएको रिसेप्सनको पार्टी भने यति भव्य थियो, मानिसहरू आज पनि त्यसलाई याद गर्छन्। र यसरी एक दिन सुप्रिया केसी, मेरो आधा अङ्ग सुप्रिया प्रधान बनेर मेरो घरमा भित्री। उसँग बिहे गरेको महिना दिन बित्दा नबित्दै मलाई आफूले भयानक गल्ती गरेको बोध भइहाल्यो। मेरो रोजाइ सतही रहेछ, गलत रहेछ। मैले अफिसमा केही घण्टा साथमा बिताएर सुप्रियालाई जस्तो पाएको थिएँ त्यसको ठिक विपरीत थियो। घमण्डी, सानो सोच भएकी, आफूले गरेका सबै कुरा सही मान्ने उसको हृदय दया भन्ने शब्दसँग अपरिचित थियो सायद। त्यसैले हरेकलाई हेय दृष्टिले हेर्थे, होच्याउँथे। ऊ र म बीचको असमानताको आयतन आकाश र धरती बीचको दूरी जत्तिकै थियो। त्यसैले नै होला ऊ मेरो घरमा मात्र भित्रन सकी, मेरो जिन्दगी र मनमा भित्रिन सकिन। मैले आफ्नो तर्फबाट कोसिस नगरेको पनि होइन उसँग तालमेल बसाउन, तर उसको मनमानीको त कुनै अन्त्य नै थिएन। न कुरा सुन्थे न रियलाइज गर्थे। उसको स्वभाव यति विचित्रको थियो, म सम्झौताको कुनै विकल्पै भेट्टाउँदिनथेँ। म सौम्य शान्त थिएँ, उसको उच्छृङ्खलताको कुनै सीमा थिएन। मलाई भगवानमाथि अटुट आस्था थियो, तर ऊ पैसालाई नै भगवान मान्थे। कहाँ पशुपतिको साँझको आरती हेरेर घर फर्कन रुचाउने म, कहाँ मेरी पत्नी जसलाई मानिसको भिडमा लाम लाग्नु पर्दा रिङ्गटा छुट्थ्यो। मेरो आग्रहमा कहिलेकाहीँ साथमा मन्दिर गई भने पनि ऊ बाहिरैबाट हात जोडेर छुट्टी पाउँथे। घरमै पनि फुपूले सधैँ पूजा गर्ने मन्दिरमा ऊ आकल झुकल मात्र पस्थे, जबकि म फुर्सद मिले सधैँजसो फुपूको पूजामा सम्मिलित हुन रुचाउँथेँ। फुर्सदका बेला म किताब पढेर पुराना गीत गजलहरू सुनेर परिवारसँग समय बिताउन रुचाउँथेँ। ऊ चाहिँ डिस्को र क्यासिनोलाई आफ्नो सान मान्थे, सपिङ र ग्यादरिङलाई प्राथमिकता दिन्थे। म तीजमा चिटिक्क गरगहनाले सजिएर सिँगारिएर व्रत बस्ने, मन्दिर जाने स्वास्नी मानिस देखेर मुग्ध हुन्थेँ। ऊ यसलाई आडम्बर बन्धन मान्थे। म उसलाई आधा अङ्ग मानेर बराबरीको दर्जा दिन चाहन्थेँ। ऊ मेरो मालिक बन्ने इच्छा राख्दथे। उसको क्षुद्र व्यवहार र मनमानीले आहत भएपछि बल्ल मलाई हजुरबुबा र बुबाको मनको ख्याल आयो, तर अब धेरै ढिलो भइसकेको थियो। जुन सुप्रियालाई म सधैँ अफिसमा देख्थेँ सुमधुर मुस्कानका साथ, मिठो बोलीका साथ, त्यस सुप्रियालाई म आज खोजेर पनि कहीँ भेट्टाउँदिनथेँ। आफ्नो तर्फबाट म पूर्ण कोसिस गर्थेँ उसलाई खुसी राख्न, उसका सबै कुरा मानिदिन, तर सुप्रियाले यस कुराको कदर गरे जस्तो कहिल्यै लागेन। म उसको मन राख्न कहिलेकाहीँ उसँगै डिस्को र क्यासिनो पनि गइदिन्थेँ, जबकि मलाई घृणा नै लाग्थ्यो त्यस्ता ठाउँहरूसँग जहाँ मानिसभित्रको जनावर यसरी जागेको हुन्थ्यो कि उसले उचित अनुचितको सीमा बिर्सिएको हुन्थ्यो। तर सुप्रियालाई कुनै फरक पर्दैनथ्यो। आफैमा मग्न उसलाई देखेर कहिलेकाहीँ त म सोच्न बाध्य हुन्थेँ, सायद म नै गलत छु, सायद म नै सक्षम छैन सम्बन्धहरूलाई सहेजेर समेटेर राख्न, त्यसैले त कसैसँग राम्ररी तालमेल बसाउनै सक्दिनँ। वास्तवमा मलाई डिस्कोको उत्तेजक झिलिमिली भन्दा जुनको मध्यम उज्यालो प्यारो लाग्थ्यो।
क्यासिनोमा जुवा खेलेर पैसा हार्नुभन्दा असहायको सहायता गर्नुमा गर्व अनुभूत हुन्थ्यो। जाँडका ग्लासहरूको आवाजभन्दा स्वास्नी मान्छेको नाडीमा बज्ने चुराहरूको आवाजले मदहोस बनाउँथ्यो मलाई। हाई हिलको स्यान्डलको टकटक भन्दा पाउजूको मधुर झङ्कार मन पर्थ्यो। तर सुप्रिया, थाहा छैन सुप्रिया किन त्यस्ती कर्कसा थिए, जबकि उसकी आमा त्यति नै सोझी, सरल र समझदार थिइन्। बिचरी मर्ने बेलासम्म यही भनिरहेकी थिइन्, प्रत्युष, मेरा छोराछोरी किन तपाईँ जस्ता भएनन्? म के भन्न सक्थेँ र? तर मैले मनले प्रयास गरेथेँ उनलाई बचाउन। यही कोसिसमा बिहेको लगत्तैपछि म सुप्रिया र उसकी आमालाई लिएर अमेरिकासम्म पुगेथेँ, तर क्यान्सर अन्तिम स्टेजमा पुगिसकेको थियो। अमेरिका त के, दुनियाँको कुनै पनि ठाउँमा ठिक हुन सक्ने अवस्थामा थिएन। तथापि मैले गरेको प्रयासका लागि सुप्रियाकी आमा मनैदेखि आभारी थिइन्। उनी बारम्बार मलाई धन्यवाद भन्थिन्, आशिष दिन्थिन्, ठुलै उपकार मान्थिन् मेरो। तर सुप्रियाका लागि यस्ता सबै कुरा सामान्य हुन्थे। ऊ त मेरो सम्पत्तिमा आफ्नो पूर्ण अधिकार मान्थे र सबैलाई त्यही जनाउँथे। म चाहन्थेँ ऊ ममाथि अधिकार जमाओस्, मनले आफ्नो मानोस्, तर उसका लागि त मेरो धन सम्पत्ति नै सबै कुरा थियो सायद। सायद यही विरोधाभासका कारण हाम्रो वैवाहिक जीवन जतिसुकै कोसिस गरे पनि मैले चाहे जस्तो हुन सकेन। त्यसपछि नै म सोच्न बाध्य भएको थिएँ, एकतर्फी कोसिसले सम्बन्धलाई सुदृढता र स्वरूप दिनै नसक्दो रहेछ। सुप्रिया सुन्दर, अति सुन्दर थिए, मुख बन्द राख्दासम्म। बोल्नका लागि मुख खोलेपछि उसको त्यो सुन्दरताको कुनै चाम बाँकी रहन्थेन। उसको सासमा मिसिएको दुर्गन्ध, उसको रुखो जर्खरिएको स्वर कानमा मात्रै होइन, मनमा पनि बिजाउँथ्यो। उसँग बिहे भएको वर्ष दिन पनि बित्दा नबित्दै सुप्रियाकी आमाको मृत्यु भयो। एक्लिएका उसका भाइ र बहिनीलाई सुप्रियाले डेरामा छोड्न मानिन। उसले आफ्ना भाइ र बहिनीलाई हाम्रो घरमा ल्याउन आग्रह के दबाव नै दिए। हजुरबुबाले त उसको कुरा सुन्न पनि चाहनु भएको थिएन, तर बुबाले अनिच्छापूर्वक अर्को कुनै व्यवस्था नहुन्जेलका लागि भनेर उसको कुरा मानिदिनुभयो। उहाँका अनुभवी आँखाले सुप्रियाको सम्पत्तिप्रतिको लोभ, लालच र सम्बन्धप्रतिको बेवास्ता छाम्न भ्याइसकेका थिए सायद। त्यसैले त उहाँले कलह क्लेशको साटो त्यो बाटो रोज्नु भएको थियो। उहाँका आँखामा मेरा लागि चिन्ता प्रष्टै देख्न थालेको थिएँ मैले त्यो ताका। त्यसैले पनि झन् धेरै आत्मग्लानी अनुभूत गर्थेँ म आफ्नो गलत निर्णयप्रति। मेरा लागि सुप्रियाका भाइ बहिनीहरू मेरा आफ्नै भाइ बहिनी सरह थिए। त्यसैले मैले त विरोध गर्ने कुरै थिएन। अत 19 वर्षको सुमन्त र 16 वर्षकी श्रेया प्रधान निवासमा भित्रिए। त्यसबेला केही समयका लागि भनेर भित्रिएका भए पनि उनीहरू आज 4 वर्ष बितिसक्दा पनि प्रधान निवासमै थिए। हुन त केही महिना बितेपछि बुबाले उनीहरूको अन्तै व्यवस्था गरिदिन नखोज्नु भएको पनि होइन, तर सुप्रियाले मानिन। बुबाको मृत्युपछि मैले पनि कोसिस गरेको थिएँ, तर सुप्रियाको कलह र रुवाबासीसँग मेरो केही सिप लागेन। क्रमशः